एभ्रिवान, जाडो बढेसँगै चाहिँ आज हाम्रो घरमा स्पेसल चिज पाक्दैछ। के होला गेस गर्नु त यो भेजिटेबलहरू हेरेर? गाजर, बन्दा, घिउसिमी, च्याउ, प्याज। अनि यहाँ छ के बन्दैछ आज कला दिदी?
आज थुक्पा।
यहाँ स्पेसल हाम्रो सेफ हुनुहुन्छ मेरी प्यारी फुपू दिदी, मिठो मिठो पकाएर खान दिने।
न्युटेला पनि छ, सोयाबिन।
ए खोइ त सोयाबिन?
ए।
ए यता सोयाबिन तारिसक्नु भएको हो, तेलमा तारिसक्नु भएछ। अनि यहाँ चाहिँ पिरो खोर्सानीको
जाडोमा पसिना निकाल्ने अचार।
पिरो पसिना निकाल्ने अचार। अनि यहाँ चाहिँ आज हामी खाँदैछौँ चाउमिन कि थुक्पा?
थुक्पा।
आज हाम्रो घरमा पाक्दैछ थुक्पा। अब पाकिसकेपछि कस्तो हुन्छ चाहिँ अपडेट गराउँछु है त।
ल सबै थोक रेडी भयो हाम्रो थुक्पा बन्नको लागि। अब यहाँ अलिकति गोलभेडाको पेस्ट बनाउँछु अनि टक्क लाएर
जाडोमा तातो तातो
झोल खानुपर्छ।
यो चाहिँ गोलभेडा उसिनेर यसको अचार कि
पेस्ट बनाउने त्यहाँ झोलमा हाल्नलाई।
ए थुक्पामा हाल्ने पेस्ट।
सेलाएपछि पिस्नुपर्छ।
यो चाहिँ अलिकति बिर्सेछ सुरुको भिडियो बनाउन चाहिँ। यो चाहिँ थुक्पाको सुप बन्दैछ। यसमा चाहिँ के के हालिदिनु भयो भन्नु त दिदी?
यहाँ
अघि काटेको भेजिटेबलहरू भइहाल्यो।
अनि अब यसमा यी गोलभेडा पिसेर एड गर्दै पेस्ट।
अघिको पेस्ट। त्यसमा त तेल हालेर अघिकै भेजीहरू हालेको त होइन?
त्यति हो। अनि अब यसमा सोयाबिन एड गर्नुपर्छ।
अनि अघि चना पनि उसिनेर हाल्नु भएको। यहाँ त्यसमा चना पनि छ है। हो कस्तो मिठो हेर्दै ग्रेभी। अब यसमा रस हाल्ने?
यसमा झोल हाल्ने, तातो तातो थुक्पा खाने।
सोयाबिन चाहिँ अब हाल्ने?
सोयाबिन अब एकछिन।
सोयाबिन हालिसकेपछि थुक्पाको सुप चाहिँ यस्तो भयो। अब यसमा चाहिँ तपाईँहरूले माथिबाट सरर कागती निचोरेर हाल्न पनि सक्नुहुन्छ। यो चाहिँ फर्स्ट सर्भ जाँदैछ हाम्रो आमा बुवालाई।
ल आमा, चाउमिन कस्तो लाग्यो?
मिठो छ।
मिठो छ? ओहो, काइँली छोरी अरे?
काइँली छोरीले बनाएको मिठो छ।
ऊ ज्याकेटले पनि खायो। ल बुवा कस्तो लाग्यो?
एकदम
दामी।
राम्रो।
होटलको जस्तो भयो?
आमा आउनुभयो डिस्टर्ब गर्न।
कस्तो लाग्यो चाउमिन?
मिठो छ।
चाउमिन
एकदम मिठो।
तिनचोटि थपे।
कस्तो लाग्यो थुक्पा?
काँटाले चाहिँ हुन्छ होला।
कस्तो लाग्यो?
मिठो।
कस्तो लाग्यो?
मिठो भएछ।
के हो नाम, के हो मान्छेको नाम?
चाउमिन।